म पोखरामा हेर्नुहोस्, म पोखरामा
अर्जुनजी, अर्जुनजी, यस्तो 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 एकछिन है दाइ दिदी, यस्तो यस्तो दाइ दिदीहरू जति जे हुनुहुन्छ होइन, म अब ठिक छ, मलाई जेसुकै जे
नभएको सिद्धिन्छ हो, शब्द शब्दमा नजाने हो।
म चाँदीको सिक्का लिएर आउँछु, ढोग्दिनँ होइन, म चाँदीको सिक्का ल्याएर दाम ल्याएर ढोगिदिन्छु, तर मलाई सिकाइदिनु पर्यो, धनी बनाउनु पर्यो मलाई।
जे जति
बटम लगाएको स्टाक पऱ्यो,
तपाईँलाई
प्रभु सर सिकाइदिनु सिकाइदिनु।
मेरो बस्नु पर्यो।
होइन, तपाईँको नेपालमा रारा चौचौ बनाउने कम्पनी छ, चौचौ बनाउने कम्पनी छ नि त 3-4 जना। वाइवाईलाई किन जित्न सक्दैन त नि? त्यही मैदाबाटै बनाउने हो, किन वाइवाईको मात्रै सेल्स छ त? बनाउनु नि त, तपाईँले नि चौचौ बनाउनु नि त, बिक्ने रहेछ त चौचौ।
चौ नबनाउँ, चाट बनाउँ, चाट।
चौचौ बनाउन सिकाउन आउनुभएको।
चौचौ बनाउन सिकाउन आएको होइन, तपाईँलाई एक्जाम्पल दिएको। स्टक मार्केटमा के चौचौ बनाउन आउन सिकाउने हो र? तपाईँलाई एक्जाम्पल दिएको होइन।
चाट बनाएको चाट।
यस्तो हो कि तपाईँहरू नेगेटिभ नलिनु होइन, त्यो छोडिदिने जे कुराहरू पनि होइन। सर एन्ड म्यामहरू, मैले तपाईँहरूलाई एउटा जसरी मैले मार्केटलाई अहिले हेरिराखेको छु र जसरी मैले अलिअलि अर्निङ गरिराखेको छु मार्केटमा, त्यही हो, यस्तो भएको छ है sir and ma'am है।
You are earning, we are learning, that is only the difference between you and me भन्थ्यो एउटाले अङ्ग्रेजी।
हो, you are earning, we are
होइन होइन, यस्तो होइन, यस्तो रमिता दाई, फेरि एउटा कुरो चाहिँ के भन्दाखेरि चाहिँ होइन, यस्तो मेरो पास्ट टाइममा जति पनि मैले ट्रेड गरेँ, जति पनि मैले पैसा कमाएँ, मेरो आउने समय फ्युचरमा मैले त्यति कमाउँछु भन्ने ग्यारेन्टेड हुन्न।
learning.
ट्रेडिङमा ग्यारेन्टेड हुँदैन। बुल होस् बियर होस्, कुनै पनि स्क्रिप्ट कुनै पनि प्राइसमा किन्नुहुन्छ भने there is risk है। बुल होस् बियर होस्, कुनै पनि स्क्रिप्ट कुनै पनि प्राइसमा किन्नुहुन्छ भने there is risk. रिक्सै छैन भन्नुहोस् न तपाईँहरू आफैले, यो स्टकमा रिक्सै छैन, गो एन्ड बाई। म के भन्छु, कुनै पनि स्क्रिप्ट कुनै पनि प्राइसमा किन्नुहुन्छ भने there is risk. जस्तै पुरुषोत्तम सर, आरएलएफएल रिलायन्स फाइनेन्सको कुरा भएको थियो, पुरुषोत्तम सर है, मैले बेचेँ 3-4 रुपियाँ, मैले स्टप लस खाएर तपाईँको त्यो स्टकबाट म निस्केँ रिलायन्स फाइनेन्स। अब मैले बेच्नुहोस् भनेको होइन कि तपाईँहरूलाई, एक्जिट गरेँ म, कुनै अर्को स्क्रिप्टमा मैले त्यो स्विच गरेँ। रिलायन्स फाइनेन्स कुरा भएको थियो नि पुरुषोत्तम सर, मेरो 408को बाइङ थियो, मेरो 404मा मैले फिनिस गरेँ।
प्रभु सर ल्यापटपमा हो तपाईँ?
हजुर, म खोल्दैछु, हेर्दैछु।
खोल्नु न खोल्नु, हाइड्रो इन्डेक्सले हेर्नु, हिजोसम्म तपाईँको एकदमै राम्रो पर्फर्मेन्स।
तपाईँले कतिमा बेच्नुभयो अरे?
ए छोड्दैन न किनेको बेचेको।
मैले रिलायन्स फाइनेन्स ल
तपाईँको त्यो हाइड्रो इन्डेक्सले आज हल्का करेक्सन चाहिँ भयो होइन, त्यही भएर नेप्से पनि खासै राम्रोसँग बढ्न सकेन।
मैले 404मा बेच्दै नि।
ट्रेडरजी, यो भगवती किन्नु पर्यो भने चाहिँ अब कतिमा किन्ने हो?
औ
भगवती किन्नु पर्यो भनेपछि कसैमा किन्ने हो? हो त्यहीँनिर तपाईँहरूको हो। अब एउटा कुरो चाहिँ म तपाईँहरूले मलाई सोध्नुहुन्छ भने
ए प्रभु सर सेक्टरमा जाऊँ न, सेक्टरमा त्यो उसमा कम्पनीमा नजाऊँ न, छोडिदिनु के त्यो
यस्तो हो कि हेर्नु है
होइन होइन,
जवाफै नदिनु न।
तपाईँहरूले चाहिँ
त्यो एकदिन सोधिनँ उहाँले सोधेको।
ए सेक्टर गजब छ हो, गजब छ, किन चिन्ता ल्या।
सेक्टरमा जान्न, हेर्नु न एकपल्ट।
पोजिटिभ सर आउनु है, पोजिटिभ सर आउनु।
सेक्टर अहिले पछि सोधौँ न क्या, मैले सोधेको भनिदिनु न।
प्रभु, ए प्रभु, मसँग भगवती 10 किता कहाँ बेच्नु, मलाई एकदम टेन्सन भइसक्यो।
हजुर। ए बुढा, 10 किता बेचेर 1 किलो मासु पनि आउन के बेच्नुहुन्छ बुढा?
किन्ने हो?
आउँछ अहिले चाहिँ 10 किता बेच्यो भने 1 किलो खसीको मासु आउँछ है भगवतीको।
अनि 100को त्यो कहाँ 1 किलो आधी खसी
ठ्याक्कै
कति रुपियाँ किलो छ र मासु अहिले?
काँधमा बोकेर हिँड्न पर्छ, आधी खसी आउँछ, आधी खसी आउँछ।
के को मासु हो?
एक्जाम्पल दिएको हो के त्यो 10 किता बेचेर 1 किलो त्यो ए लक्ष्मी दाई चाहिने कुरा
यो यो प्रभु सर, यो क्यान्डललाई के भनिन्छ?
1000 होइन, 100को सेयर 1300 भइसक्यो।
यो आज बरुनमा बनेको क्यान्डल छ नि, यसलाई के भनिन्छ?
के भन्नुभयो?
1300 भइसक्यो क्या, 100 हालेको मैले 1300 भयो क्या प्रभु।
केमा?
100 रुपियाँमा किनेको 1300 भयो।
ओ प्रभु सर,
नबोल्नु, 116 हाल्नुभयो तपाईँले।
ओ प्रभु सर यता
म
116 हालेको
सुन्नु न।
एउटा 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 म दाइहरूलाई एउटा कुरा भन्छु है, मैले एउटा कुरा भन्छु है, म एउटा कुरा भन्छु है।
1300 भयो।
अहिलेसम्म यत्रो स्टक मार्केटमा लाग्यो, म सर्ट टर्म ट्रेडर हो मार्केटमा, I'm not a long term trader है। म फन्डामेन्टल ट्रेडर पनि होइन, I'm a Pure technical trader in market होइन।
group एउटा भन्नु भइहाल्यो।
होइन होइन होइन, सुन्नु न, पक्नु न, मेरो आफ्नो उस दिएको कि तपाईँहरूलाई कि म नयाँ पक्नु न, सुन्नु न यार, तपाईँहरू के सुन्दै सुन्दै हुन्न।
राजन सर त
अनि तपाईँ मलाई लङ टर्म सिनारी
प्रभुजी मेरो भनिदिनु न, मेरो भनिदिनु न, भगवती कहाँ किन्ने हो भनेर सोधेको।
भगवती
मैले कहाँ बेच्ने भनेर सोधेको,
हजुर, अब
तपाईँको म एउटा कुरा भनौँ, भगवती 1200 1300मा छ, 1200 1300मा जाने सेम स्टकहरू भगवती जस्तो स्टकहरू मार्केटमा छ कि।
मैले कहाँ बेच्ने के?
अब मैले तपाईँलाई भगवती किन भन्ने कि
होइन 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 ट्रेडर चाहिँ म किन्न भगवती किन्न मन लाग्यो भने मैले कहाँनिर किन्न मिल्छ भने क्या अब।
अब कहाँ गर्नु मिल्छ, लास्ट टाइम जुन जुन लेभलबाट ब्रेकआउट गर्यो त्यो लेभलमा किन्ने भन्नाको अझ रिट्रेसमेन्ट। अब त्यो
मलाई त्यो 10 किता टुप्पामा बेच्नु परेको छ क्या, कहाँ बेच्नु पत्ता।
होइन दाइहरू, यस्तो अब मार्केट हो होइन,
1500 पुगेपछि बेच्नु लक्ष्मी दाइ, 1500।
होइन ओसेन अफ मनी हो, यस्तो हो दाइ। अब ओसेन अफ मनी हो, मैले भगवती अहिले हेरेको छैन ट्रेडिङ पर्सपेक्टिभ। तपाईँको हाई अल टाइम हाई लगाइसकेको स्क्रिप्टहरू म खासै ट्रेडरहरू चाहिँ त्यस्तो स्क्रिप्टमा जान्छ जस्तो लाग्दैन कि, because किन भन्दाखेरि चाहिँ होइन, किन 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 होइन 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 तपाईँहरूमा एकछिन पक्नु नि यार।
होइन, अब त्यो माथि माथि पुगेपछि झर्छ नि त, माथि पुगेपछि झर्छ होइन, झरेपछि चाहिँ कहाँ किन्ने?
मैले भगवतीलाई तपाईँलाई अहिलेको लेभलमा किन बाई नगर्नुहोस् किन भन्छु, ठिक छ यो लेभलबाट बढेर 1500 1600 पनि पुगोस् त्यो मलाई थाहा भएन, तर यदि अहिलेको लेभलमा भगवती तपाईँले किन्नुहुन्छ भने हामी सर्ट टर्म ट्रेडरको अनुसार तपाईँहरूको के हुन्छ भने त्यहाँनिर रिस्क धेरै हुन्छ कि सर, स्टप लस जुन हुन्छ नि तपाईँहरूको धेरै हुन्छ कि। सो रुचाउँदिनँ म त्यस्तो स्टकहरू। जब मैले बजारमा 1:3 भन्दा एबभ कुनै पनि स्टक भेट्दिनँ भने, त्यस्तो खाले सेटअप भेट्दैन भने म एज ए इन्डिभिजुअल ट्रेडर म छिर्दिनँ। कि मैले अघि नै भने नि तपाईँहरूलाई, किनभने कुनै अहिलेको मार्केटमा या जुनसुकै बियर होस् या बुल होस् मार्केट या साइडवेज होस्, कुनै पनि स्टक कुनै पनि प्राइसमा किन्दाखेरि there is a risk के, त्यहाँ रिस्क इन्भल्भ हुन्छ कि। So what is the risk? यदि भगवती अहिलेको प्राइसमा तपाईँले किन्नुहुन्छ भने तपाईँको रिस्क अहिले तपाईँको ठुलो छ, स्टप लस तपाईँको ठुलो आउँछ।
हो, त्यही त आउँछ, तर कहाँसम्म आउँछ, कहाँ किन्ने चाहिँ भन्नु भने क्या मैले भनेको।
ल हो, राइट राइट। अब त्यो म खोलेर हेर्नुपर्छ। म ल्यापटप हेरेर तपाईँको मेरो अनुसारको प्राइस लेभलहरू चाहिँ तपाईँलाई भन्छु है।
भनेपछि आज जुन आज र हिजो भगवती किन्ने सबै इन्भेस्टर हुनु पर्यो भने त अब के हुन्छ सर?
अब हो हो हो, I don't know, मैले अहिले म भगवतीमा छैन सर। मैले भगवती तपाईँको त्यस्तो अल टाइम गएको स्क्रिप्टहरूको तपाईँको हेर्दिनँ मैले। छ त अरू स्क्रिप्ट टन्नै छ त सर यार। ठिक छ, तपाईँले भगवती हेर्नुभएको छ, मैले तपाईँको भगवती अनुसारको एनालाइसिस कुन कुन छ लेभल्स म त्यो भनिदिन सक्छु।
भनिदिनु न हौ सिधै 850 भनिदिनु
ए
ओह भन्नुभयो त।
ओ
सिधा सिम्पल।
पोजिटिभ सर, एकछिन ल। ओ प्रभु सर, यहाँ अहिले के देखियो भने बजारमा 2200 र तपाईँको एउटा हाइड्रो इन्डेक्सलाई लिएर हेर्नुहुन्छ भने यदि हाइड्रो इन्डेक्सले पछिल्लो साइड बेसको जुन हाई तोडेर गयो भने यहाँ नेप्सेले पनि 2200 काटेर जाने देखियो कि होइन, क्लियर देखिया छ।
हजुर।
तपाईँको 2790को आसपासको जुन छ होइन, त्यसलाई काटेर जान सक्यो भने हाइड्रो इन्डेक्स ले तपाईँको नेप्सेले पनि 2200 काटेर जाने देखियो।
अरे हाइड्रोको
तपाईँ चार्ट लगाएर हेर्नु,
नयाँ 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 सेक्टरहरू पनि चल्छ के,
एकछिन पर्खिनु के पोजिटिभ सर।
मान्छेलाई विश्वास लाग्दैन, नयाँ सेक्टर नै चल्छ।
धर्म सर, म तपाईँलाई एउटा क्वेसन एरेन्ज गर्छु है, एउटा सानो क्वेसन। लास्ट टाइम 2200 हाई बनाउँदाखेरि हाम्रो मार्केटको टर्नओभर कति थियो, कारोबार कति थियो?
हाइएस्ट 9 अरब, 9 9.5।
9.5 है। अहिले तपाईँको 2200 नआउँदै बिलो नै तपाईँको कति अरबको कारोबार भइरहेको छ?
छ छ चान्चुन पुग्यो।
6 अर्ब चानचुन पुग्यो। यदि आउने समयमा भोलि या पर्सि आउने समयमा भनौँ न कुरा, आउने समयमा if you see any upward movement with volume, 7-8 अर्बको भोल्युम देख्छौ भने म 100% भन्छु market will give breakout of 2200 2280को level. Logic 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 सोध्नु न, लजिक लजिक ल लजिक मोस्ट प्रोबेबिलिटी अघि नै क्वेसन एराइज गरिराख्नु सक्नुभएको सरहरूले लजिक सोध्नुपर्छ नि, वाइ किन?
Bulk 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 deal धेरै धेरै भए जस्तो छ के।
सिम्पल।
पछिल्लो समयको 2200मा पुग्दाखेरि 8 अरब चान्चुनको कारोबार भएको मार्केट अहिले 2200 बिलोमा नि तपाईँको 6 अर्बको कारोबार आइसक्यो। र आउने समयमा 2200 बिलोमा नि 8 अर्ब 9 अर्बको कारोबार गर्छ भने 2200, जुन चाहिँ तपाईँको number of time heated level हो मार्केटमा, जुन चाहिँ नम्बर अफ टाइम हिटेड लेभलहरू हो, can get breakout. Simple छ त,
यहाँ होलसेल डिल गरेर मान्छेले प्रफिट खाइसक्यो हो प्रभु सर, के गरे?
छ त ल राम्रो
होलसेलमा किता उठाउने उठाउने, दिनमै 10% माथि सेल्टाइदिने, के गरेर?
अब त्यो आफ्नो आफ्नो वे अफ डिलिङ हुन्छ, तर ओभरअल अलिकति मैले जुन तपाईँहरूलाई लजिक भने होइन, तपाईँहरूमा केही त्यसमा चाहिँ केही कुरा राख्नु छ भने राख्न सक्नुहुन्छ है।
हाइड्रो इन्डेक्स त राम्रै छ, तर जुन ब्याङ्किङ इन्डेक्सलाई हेर्दाखेरि चाहिँ something is cooking.
hello hello, एकछिन सबैजनालाई नमस्कार है। यसपालि म प्रभु सरलाई चाहिँ एकदम सपोर्ट गर्छु है। यसपालि चाहिँ मार्केट चाहिँ एकदम बबाल छ है। यसपालि मार्केट चाहिँ बबाल छ, तर 2200 कटेर कति जान्छ भन्ने कुरा चाहिँ थाहा छैन। 2200 कट्दैन, कट्छ, कट्दैन, कट्छ, कट्दैन, कट्दैन। 2200मा चाहिँ
2200को जोन, 2200को जोनभित्र छिर्न सक्नु पर्यो।
जोन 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 2200को जोन भनेको 2270सम्म होइन, 303 2300सम्म भन्नु खोज्नु भयो, 2310 20सम्म भन्नु खोज्नु भएको हो।
छिर्यो भने गजब।
म त्यसरी बुझेँ 2200को जोन भन्नु। तर यसपालि चाहिँ
होइन होइन, 2200को जोनभित्र मात्रै छिर्न सक्नु पर्यो कि मान्छे ब्रेकआउट छोडिदिनुहोस्, ब्रेकआउट त त्यसरी देखाइहाल्छ बजारले, तर 2200 भित्र छिर्नु पर्यो त्यो जोन।
पोजिटिभ सर, छिर्छ छिर्छ, 2200को जोनभित्र छिर्छ, राम्रो त्यहाँ कारोबार पनि हुन्छ भोल्युमसहित।
होइन, यसपालि सर सेल है, यसपालि गर्नैपर्छ। यसपालि भोल्युम देखेको छ पोजिसन सर, यस्तो मजाको भोल्युम कहाँ देखिन्छ? 6 अर्बको भोल्युम कहाँ देखिन्छ? तल कहिले देखेको छ? तल त्यो लेभलबाट माथि गएको खै। अब मार्केट जहिले पनि यो मिस्ट्री हुन्छ।
6 अरब होइन, 2200को रेन्जमा त 12-13 नि आउन सक्छ नि त यसपालि। छ भने पनि केही पनि होइन क्या। अब अलिक ठुलै भोल्युमको लागि रेडी हुनुपर्छ बजारले।
त्यो एक दिन आएर भन्दा जुन हिसाबले अहिले तपाईँको 4-5 अर्बको भोल्युम एक महिनादेखि आइरहेछ नि, त्यो राम्रो हो के।
2200।
अब तपाईँको अहिले लेभल चाहिँ 2 अर्ब अलि माथि छ, तपाईँको जस्तै 5 देखि 7 अर्बको भोल्युम चाहिँ आउने देखिया छ। यदि 10 दिन तपाईँको एक हप्ता 8 दिन जति आइदियो भने त्यो नेप्से पनि माथि नै धकल्छ क्या त्यसले, किनभने त्यहाँ पैसा बनेको छ होइन।
अनि धर्म सर एउटा कुरा म तपाईँहरूलाई चाहिँ के पनि भन्छु भन्दाखेरि चाहिँ पिपिसिएल है, अनि एउटा स्टकको नाम लिएर मैले स्टप लस गरेको 262को मेरो भएको, आज मैले 44 45 46 43तिर मैले स्टप लस गरेँ है। मैले आज स्टप लस गर्दाखेरि चाहिँ के भेटेँ भन्दाखेरि चाहिँ थोरै थोरै किता मैले 43 44मा राखेँ, त्यो त अभियसली खाइदिइहाल्यो है। तपाईँको धेरै क्वान्टिटी जब मैले राख्थेँ नि 800 1000 किता तपाईँको 45मा, यति फास्ट खाइदिएछ के ठुलो किता तपाईँको अहिलेको मार्केटले यति चाँडै एब्जर्ब गर्दैछ के, म अचम्म परेँ के, म अचम्म परेँ। बुझ्नुभयो मैले भनेको कुरो? यदि पछिल्लो समयको बियर मार्केटमा मैले 1000 किता कुनै पनि प्राइस लेभलमा 1000 किता सेलिङको लागि राखेको थिएँ भने त्यो प्राइसमा आउन ओ my God फलामको चिउरा खाए जस्तो हुन्थ्यो कि, 1000 किता देखाइदियो भने के। अहिलेको मार्केटमा तपाईँले थोरै किता राख्नुहोस्, धेरै किता राख्नुहोस्, तपाईँहरूको हेर्नुहोस् बाहिर कति चाँडै झम्टिन्छ तपाईँको कितामा। You'll get the answer. मैले आजको मेरो पिपिसिएलकोमा मैले स्टप लस गरेको र स्टप लस गर्दाखेरि चाहिँ त्यो मैले क्वान्टिटी राख्दाखेरि चाहिँ मैले यो महसुस गरेँ कि कति छिटो तपाईँको ठुल्ठुलो किताहरू चाहिँ च्याप्पा खाइदिएको छ कि।
टिपिसिएलले त गजबको चार्ट बनाएको छ त। यो स्टप लस हान्ने होइन कि यो त
हो राइट। अब मेरो वेबाट
ब्युटिफुल।
त्यो हुन्छ कि अब me as a trader even though आज
मैले यस्तै यस्तै खाले सेटअप वरुणमा देखिरहेको थिएँ कि अब अलिक वरुण जति क्लियर चाहिँ छैन। जे होस्, अब एउटा एउटा क्यान्डलले चाहिँ बाटो क्लियर गरिदिन्छ। यसमा राम्रै सेटअप चाहिँ बन्दैछ, बन्न गजबको सेटअप बनिरहेछ।
त्यही त नि, यस्तो हो कि अब कहाँनिर आउँछ भन्दाखेरि चाहिँ म एज अ ट्रेडर मैले स्टप लस पनि गर्छु मार्केटमा होइन, टेक प्रफिट पनि लिइराखेको हुन्छ है मार्केटमा है।
कुरो कहाँनिर आउँछ भन्दाखेरि चाहिँ मार्केटमा जबसम्म तपाईँले मार्केटलाई केही पैसा दिनुहुन्न नि, मार्केटले तपाईँलाई पैसा दिँदैन कि एक हातले ताली त बज्दैन। टोटल्ली म मार्केटबाट प्रफिटमा एक्जिट हुन्छु, जुन चाहिँ कुरो हुन मार्केटमा एकदम कम पर्सेन्टेजले हुन्छ कि। म टोटल्ली मार्केटमा कुनै पनि स्क्रिप्ट र मेरो पोर्टफोलियो चाहिँ टोटल्ली म प्रफिटमा निस्किन्छु भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ चुक्न सक्छ मार्केटमा। So PPCL even though hydro power जुन अनुसारको 2800सम्म पुग्ने चाहिँ मुभमेन्ट देखेको छ नि, वाइ म एक्जिट गरेँ त पिपिसिएलमा, किन स्टप लस हान्दिएँ त? जुन पोजिटिभली भन्नुभयो नि पिजोटी सरले, सेटअप त राम्रो देखेको छ त, होइन? र मैले राखेको जुन ठुल्ठुलो किता थियो त्यो जुन अनुसारले एब्जर्ब गरिदिएको थियो, जुन अनुसारले बायरहरूले तपाईँको लिइदिएको थियो, फ्यान्टास्टिक थियो त। सबै कुरा हेर्दाखेरि चाहिँ म ब्रेक इभनमा मेरो 260 262को जुन व्याक थियो त्यहाँसम्म त मैले बेच्न सक्थेँ। आफ्नो आफ्नोमा स्ट्राटेजीमा फरक पर्छ कि।
तपाईँको एकदमै फरक छ क्या अहिले। तपाईँको हेर्नुहुन्छ भने 1800 2200 तपाईँको 2.5 वर्षदेखि चलिरहेको होइन। जस्तै जुन सेक्टर पनि बढेको थियो या 2700 या हाइड्रो पावरै गएको थियो भने त्यहाँ हेर्नु न, तपाईँको त्यो हिजोको दिनमा पनि त्यो तपाईँको त्यो इन्डेक्स पुग्या हो के सब इन्डेक्स होइन, तर पुग्दाखेरि पनि आजको जुन त्यो प्राइस छ नि तपाईँको अल टाइम हाईतिर गइरहेछ के, टोटल्ली फरक छ। हिजो केही 300मा पाउने कम्पनी आज 600 पुगेको छ क्या। इन्डेक्स त त्यही थियो नि त सब इन्डेक्स होइन, 2600 त पटक पटक पुगेको हो नि त हाइड्रोको, तर हिजोको भन्दा धेरै फरक छ।
माहौल धेरै फरक छ नि धर्म सर अहिलेको।
तपाईँको प्राइस हेर्नु न, कुनै तपाईँको 2.5 वर्षमा हाइड्रो पावरमा 2277 पुग्दाखेरि पनि एकदम राम्रो र्याली आएको हो के।
प्राइस माथि छ।
त्यति बेला नपुगेको ठ्याक्कै त्यसको डबल छ आजको दिनमा कुनै कम्पनीको प्राइस।
होइन,
अब यहाँ अर्को स्टोरी छ नि त यसमा सब।
मार्केटमा अहिले हेर्नुहुन्छ भने सिफ्टिङ एकदम जरुरी छ कि। जस्तै मैले पिपिसिएल स्टप लस हान्दै कुन स्टक किन्नला त? पिएचसिएल मैले 300मा किने, 25-30 रुपियाँ बढिसक्यो, 20-25 रुपियाँ बढिसक्यो, होइन? सिफ्टिङ, यदि मैले कुनै स्टकमा स्टप लस हान्छु भने कुनै पनि मैले त्यही सेक्टरमा या कुनै अर्को सेक्टरमा कुनै पनि स्टकमा मैले त्यही अनुसारको तपाईँको स्टप लस जसरी 15-20 रुपियाँको स्टप लस हाने भने कुनै अर्को स्टकमा मैले 30-40 रुपियाँको मोमेन्टम देखेको छु भने गो फर that, होइन? हामी ट्रेडरहरूको गर्नुपर्ने त्यही नै हो।
सेटअप ठिक छ।
जस्तै एउटा कम्पनी लिउँ न, तपाईँको समृद्धि फाइनेन्स होइन, तपाईँको 2000 तपाईँको जब 370 रुपियाँमा ब्रेकआउट दिएको थियो, फेक ब्रेकआउट, त्यति बेला लगभग 2.5 करोड किता चाहिँ खस्याएको थियो कि होइन, 2.5 लाख किता होइन। तर आज 2 नपुग्दै पनि त्यो आजसम्म 4 पटक जुन हाई लगाएको थियो, जुन 1822को साइडवेजमा नेप्सेले हाई लगाएको थियो 2200 पुग्दा, त्यो मूल्यलाई तोडेर गइसक्यो क्या आज।
त्यो त इन्टायर फाइनेन्स सबै स्पेकुलेट।
पहिलो पटक तपाईँको एसएफसिएलमा जुन कारोबार भयो, फेक ब्रेकआउट दियो होइन, त्यहाँ तपाईँको सप्लाई मजाले झार्यो, त्यस पछाडि त्यसमा एकुमुलेसन कस्तो राम्रो भयो कि।
यहाँ एकजना प्रवेश डिजीले यो मान्छे स्टप लस विज्ञ रहेछ भन्नुभएको छ। म उहाँजीलाई चाहिँ एउटा सानो सजेसन, होइन एकछिन सानो सजेसन दिन्छु उहाँलाई चाहिँ, एउटा सानो मेरो परामर्श।
ए च्याटको कुरा नलिनु के।
प्रवेश डिजेजी, यदि मार्केटलाई तपाईँले पैसा दिन सक्नुहुन्न भने कृपया स्टक मार्केटमा नआउनुहोस्। कुनै पनि तपाईँले व्यापार सञ्चालन गर्नुहुन्छ भने सुरुमा तपाईँले के के राख्नु पर्यो, फर्निचर राख्नु पर्यो, सामान ल्याउनु पर्यो, त्यो सबै एक्सपेन्सेस हो, स्टाफ राख्नु पर्यो, ठिक छ, त्यतातिर नजाउँ है। तपाईँलाई म के सजेस्ट गर्छु भने यदि तपाईँले मार्केटलाई कुनै पैसा दिन सक्नुहुन्न, मार्केटमा रिस्क लिन सक्नुहुन्न भने कृपया don't come to the stock market, ठुलो लसबाट जोगिन सक्नुहुन्छ है।
र अर्को कुरो स्टप लस राइट। जो मान्छेले मार्केटमा स्टप लस गर्न जान्नुहुन्छ, आफ्नो स्टक बेच्न जान्नुहुन्छ नि, त्यो मान्छे मार्केटमा लङ टाइम सस्टेन हुन्छ। म 2 दिनका लागि मार्केटमा आएको होइन sir and ma'am, from 18 years plus I'm in the market. If you want any detail I can give you है।
Yes, yes, yes.
जुन मान्छेले तपाईँको मार्केटलाई पैसा दिन सक्दैन, म स्टप लस मैले रिस्क लिएर तपाईँको मार्केटमा काम गर्न सक्दैन भने don't come to the stock market, नआउनुहोस्। मलाई मात्रै सोधेर मैले मात्रै भन्ने होइन, कुनै पनि मार्केटको, स्टक मार्केटको, फाइनेन्सियल मार्केटको विज्ञमा जानुहोस्, उहाँको एन्सर यही नै हुनेछ कि मार्केटलाई पैसा दिन सक्नुहुन्न, मार्केटमा रिस्क लिएर एक्जिट गर्न सक्नुहुन्न, go back, you will never earn in the market.
प्रभुजी, आज हाइड्रोमा सप्लाई आएको हो कि होइन, यसो बुझाइदिनु पर्यो।
हजुर, हाइड्रोमा सप्लाई आएको हो कि होइन? म आउँछु, मेरो चार्ट पनि म खोल्छु होइन, सबै तपाईँहरूलाई मेरो चार्टमा के देखेको छ र हाइड्रो माइक्रो र जुनै पनि सेक्टरमा कुन कुन लेभल्सहरू चाहिँ इम्पोर्टेन्स छ मेरो प्रक्षेपणबाट, मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट म तपाईँलाई सबैलाई भन्छु।
युट्युबमा पनि उ गर्नु न, यहाँ पिन गरेर युट्युबमा हेरौँ न चार्ट।
हो, त्यो बेस्ट हुन्छ के, विथ लजिक भन्न पाइयो नि त तपाईँहरूलाई होइन, मौखिक र लजिक तपाईँहरूलाई देखाएर भन्दाखेरि चाहिँ फरक हुन्छ है।
त्यो ल सेटिङ मिलाउनु त, सेटिङ मिलाउनु त।
ल म लाइभै गर्ने हो त।
क्लब हाउसमा यहाँ तपाईँको लाइभ गर्ने, लाइभ गर्ने।
ल कतिजना लाइभ हुनुहुन्छ? लाइभ गर्नेमा
यहाँ माथि पिन गरिदिनु लिङ्क होइन युट्युबको, लाइभै गरिदिनु न।
ल म लाइभै गरिदिन्छु त।
यहाँ तपाईँलाई केही ऊ भयो भने, क्वेरी छ भने यहाँ सोधि पनि हाल्छ, सजिलो पनि हुन्छ नि त।
सजिलै नै हुन्छ नि, लजिक हुन्छ कि मैले यो लेभल्स किन इम्पोर्टेन्स दिइराखेको छु, त्यहाँनिर तपाईँहरूले किन यो पोइन्टलाई चाहिँ उहाँले चाहिँ इम्पोर्टेन्स दिएको छ भन्ने तपाईँहरूले त्यहाँ लजिक पनि देख्नुहुन्छ कि। अब मौखिक त जे भन्दै नै भयो होइन। ल ठिकै छ, म धर्म सर 10-15 मिनट्समा जोइन गर्छु है, म अलिकति फ्रेस भएर आउँछु है त, तपाईँहरू कुरा गर्दै गर्नु।
ल ल ल ल।
अनि सरहरूलाई म्यामहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ मेरो कुरामा कहीँ कतै त्रुटि या कहीँ कतै अलिकति डिफ्रेन्स पाउनु भएको छ भने प्लिज डिबेट गरिहाल्नु के होइन, मार्केटमा डिबेट गरिहाल्नु के, फ्रुटफुल हुन्छ।
प्रभु सर, प्रभु सर, ल म प्रभु सर, मैले एउटा डिबेट गरिहालेँ तपाईँसँग है।
Sure sure.
अब तपाईँले बजारमा नआइज भन्नुभयो, स्टप लस गर्न जान्दैनस् भने, अनि बजारमा त्यस्ता मान्छे आएनन् भने तपाईँले प्रफिट बुक गरेर सेयर चाहिँ किनिदिने कसले नि प्रभुजी?
आरबिजी, ओ my God, पचासौँ लाखले डिम्याट एकाउन्ट खोलेको छ आरबिजी, मेरो बोलीले आउने नआउने भन्ने हुन्छ र?
त्यस्तो मान्छे चाहिएन भने, त्यस्तो ग्याङ चाहिएन भने चाहिएन।
नाइ नाइ, त्यस्तो मान्छे आउँछ आउँछ नि।
त्यो प्रभु सर, यो जे नगर भने त्यही बढी गर्ने हो नि कि बजारमा। त्यो जे भने नि फरकै पर्दैन बजार।
मैले गर्छु त आरबिजी मैले भने त अघि भर्खरै मैले पिपिसिएलमा स्टप लस गरिदिएँ होइन होइन त्यो
होइन, जस्तै कसैले एभरेजिङ गर्नुहुन्न भन्ला, कसैले केही भन्ला, तर मान्छेले जति सुने पनि आफ्नै हिसाबले ट्रेड गर्छ क्या।
हो नि। अब मार्केटको हाम्रो स्टक मार्केटको विशेषता नि यही हो कि।
सुन्ने मात्रै हो कि धेरै जस्तो मान्छेले। चार्ट हेरे पनि चार्ट अनुसारले ट्रेड गर्दैनन् धेरैले, होइन?
नाइ अब अनि पोजिटिभ चाहिँ हाम्रो मार्केटमा पोजिटिभ अनि हाम्रो मार्केटमा एउटा के यो के भन्छ यसलाई चाहिँ अलिकता नराम्रो कुरा के फैलेको छ भन्दाखेरि चाहिँ टेक्निकल एनालाइसिस धर्के चार्टै हेर्ने धर्के होइन के आरबिजी, चार्ट हेर्नुलाई धर्के भनिन्न।
कतिले हेर्ने मात्रै काम गर्छ।
तपाईँको कुनै पनि त्यस्तो तपाईँको लगानीकर्ताहरू मसँग मेरो अगाडि पछाडि छन् कि उहाँले चार्ट हेर्नुहुन्न, but they give the importance to the price. पछिल्लो समय यो प्राइस यहाँ गएको थियो, अहिले यो प्राइसमा यो आएको छ र यो प्राइसमा चाहिँ अहिले यसले यस्तो यस्तो बनाइराखेको छ है, उहाँले हेर्नुहुन्न। मैले त सजिलोको लागि चार्ट हेर्ने हो कि, उहाँहरूको त दिमागमै हुन्छ। मोस्ट प्रोबेबिलिटी यदि तपाईँहरू कुनै पनि स्क्रिप्ट पछिल्लो समयबाट ट्रेड गरिराख्नु भएको छ भने उहाँको त्यो स्क्रिप्टको तपाईँहरूले वे थाहा हुन्छ कि यो स्क्रिप्ट पहिला यहाँबाट यहाँ गएको थियो, यहाँबाट यहाँ गएको थियो, त्यही हो technical analysis, nothing sky rocket केही पनि छैन यार यसमा है। र अर्को कुरो, यहाँ कुनै पनि ठुलो खेलाडीहरू आएर भन्नुहुन्छ नि म त चार्टै हेर्दिनँ, म त केही पनि हेर्दिनँ। ल लास्टमा गएर त्यही सरले कन्क्लुजनमा के भन्नुहुन्छ, this is my levels. त्यो लेभल्स कहाँबाट आयो त? हावाबाट आउने हो होइन नि, कहाँबाट आउने हो? पास्ट हिस्ट्रीबाट, पछिल्लो समयको ट्रेडिङबाट आउने हो, हावामा आउने होइन नि त। ठिक छ, उहाँले चार्ट नहेर्नु होला, त्यो छुट्टै कुरो, बेग्लै कुरो भयो, तर अभियसली इन the end उहाँले के हेर्नुहुन्छ? डिमान्ड एन्ड सप्लाई टोटल्ली हेर्नुहुन्छ। यदि हेर्नुहुन्न भने वान डे मार्केटले त्यस्तो मान्छेहरूलाई चाहिँ
किता पाउने ठाउँ पनि थाहा हुन्छ होइन? जस्तै एसएफसिएल ठुलो किता कहाँ पाउँछ भन्ने तरिकाले जुन जुन एरियामा पहिले फसेको थियो नि मान्छे होइन, त्यही एरियामा गएर उसले ठ्याक्कै त्यहीँ गएर डिमान्ड माग्छ क्या।
तपाईँ अब हो नि पोजिटिभजी, अस्ति मैले पिएचसिएलको बारेमा कुरा गरेको थिएँ, अनि लक्ष्मी दाईले आएर ओह ट्रेडरहरूको कुरामा त पिएचसिएल झुन्डेको छ भन्दै नि, मैले पिएचसिएल 300मा किता नपाएर मैले एमकेटी हानेको थिएँ कि 305सम्म एमकेटीमा मैले उठाइदिएको थिएँ कि पिएचसिएल। भन्नुको मतलब मार्केट हाम्रो बजार यस्तो भइसक्यो कि अब तपाईँको demand and supply now it's playing role के। अब हाम्रो मार्केटले डिमान्ड एन्ड सप्लाईमा राम्रो रोल प्ले गर्न थालिसक्यो sir and ma'am, don't ignore it. पछिल्लो समय जब फोनको जमाना थियो, ब्रोकरलाई फोन गरेर भन्नुपर्ने थियो या त्यहीँ गएर अर्डर हाल्नुपर्ने थियो, त्यो छुट्टै बेग्लै थियो कि त्यतिखेरको स्टक मार्केट, हाम्रो मार्केट। अहिलेको तपाईँहरू सबैलाई थाहा छ, हात हातमा छ। ओके ओके, ल ठिक छ, म 10-15 मिनटको लागि एकछिन बाहिर गएँ धर्म सर है, लक्ष्मी दाई म आउँछु, अनि आफ्टरमा म तपाईँहरूलाई आफ्नो मेरो लेभल्सहरू भन्छु, त्यतिखेर म तपाईँहरूसँग डिबेट गर्छु है त।
फाइनेन्सहरू त मन्थलीमा हेऱ्यो भने सबभन्दा राम्रो चार्ट फाइनेन्सकै छ होइन?
ल पोजिटिभलीले ह्यान्डल गर्नुहुन्छ। ल पोजिटिभजी, अनि तपाईँले किन कुकुर राख्नुभएको पोजिटिभजी, जर्मन सेपर्ड?
के को लागि? होइन, यहाँ कतिसम्मको जस्तै आज एउटा स्क्रिप्ट थियो है, सर्किटमा गएर त्यसले सबै खायो है, सर्किटमै खायो, तर प्राइसलाई तल क्लोज गरायो के।
के को
अब हेर्नुहोस् यो के हो, यसको मिनिङ के हो त? उसले माथि खान्छ सधैँ, तर अलि प्राइसलाई अलि आज तल नै क्लोज गराउँछ क्या। यस्तो धेरै
अनि तपाईँले
ठुल्ठुलो
भयो, पहिले नै भयो, फाइनेन्समा पनि सुरु सुरुमा यस्तै भयो।
यस्तो भन्छ कि पोजिटिभ चाहिँ मार्केटमा अहिले। अब मलाई कुनै स्टकको 5000 किता म किन्न मन लागेको छ, त्यसले सर्किट लेभलमा छ त्यसको प्राइस है, मसँग चाहिँ 5000 किता चाहिँ यो प्राइसमा यो रेन्जमा चाहिँ म किन्छु भन्ने कोही ट्रेडर छ भने सर्किट लेभलमा यदि तपाईँको ठुल्ठुलो किता आएको छ भने उसले लिँदैछ कि, किनभने उसलाई थाहा छ यदि यो लेभलबाट प्राइस घटिहाल्यो भने नि यति किता बराबर चाहिँ सेलिङ आउँदैन है मार्केटमा। उसलाई त किता बटुल्नु छ नि त अहिले मार्केटमा 10 20 किता 30 किता 50 किता त कति समयसम्म बटुल्नु हो, र सर्किट लेभलमा गइसकेको छ र त्यो सर्किट लेभलमा तपाईँको त किता अलिकति भोल्युममा सेल हुन लाग्यो भने उसलाई त किता बटुल्नु छ नि त। त्यो सर्किट लेभलमा पनि उसले के गर्छ, किता बटुलिदिन्छ कि। मैले बटुलेँ, मसँग पछिल्लो समय पनि छ नि, त्यहाँ बाहिर छैन भने मैले 10 10 20 किता दिएर उसलाई तल राखिदिन्छु कि प्राइस गरिन्छ त त्यो।
पोजिटिभजी, ए पोजिटिभजी, तपाईँले सेल गर्दै हो आज बेच्दै हो?
हजुर। होइन, म सेल हल्का गरेको छु मैले, तर के हो भने म बेच्दैन क्या त्यसलाई, बाँकी सबै मेरो प्लान माथि नै छ।
होइन, कति पर्सेन्ट सेल?
आजको प्राइस एक्सनले त मलाई झन् कन्फिडेन्स आयो यसमा होल्ड गर्ने पुरै, तर खास सेलिङ एरिया चाहिँ हो 300को जोन, तर मलाई
प्रभु सर छिटो गरौँ न।
त्यही त नि।
अझ माथि जान्छ भन्ने लागिसक्यो।
तर त्यसले चाहिँ एकपल्ट 90 88 90तिर आउँदैन, झम्टेर 79सम्म खायो नि एकपल्ट।
होइन, दिनभरि खाइरहेको थियो, तर प्राय ए त्यो खालि के भन्छ नि, प्राइस तल तल छोडिदिए मात्रै छ क्या, अझ एक दिन अझ किन्छ क्या हो।
हो, खाइरहेको। अनि एक दिन अझ अनि त्यसले त्यो 300 रेन्ज कटाएर लान सक्छ त भोलि?
1-1.5 लाख किता अझ थुपार्छ। भोलि नलगे पनि जब 300को लेभल कट्यो भने यो धेरै टाइमदेखिको रेसिस्टेन्स हो क्या यो। यो कट्यो भने त फेरि उड्छ नि, जोसी उडे जस्तै अरू अरू उडे जस्तै उड्छ नि त मजाले।
325 30सम्म पुग्छ।
तपाईँ जोसी 400 हाल्न रेडी हुनुहुन्छ भने यसलाई 400 हाल्दैन होला त मान्छेले, हाल्छ नि।
हाल्छ।
उसको टार्गेटै नै अर्कै तरिका होला नि त, त्यही भएर त त्यसरी किनिरहेछ। म सबै बेचौँ भन्ने लागेको थियो, तर पछि मैले त्यो बिहेभियर यताउता हेर्दाखेरि मलाई रिस्क हुन्छ फेरि।
300 कट्यो भने 325सम्म।
अब दुई सय सत्तरी तल नजाँदासम्म म बेच्दै बेच्दैन।
कति फिफ्टी? कति 50% बेच्नु हो?
है, 50 नि बेचेन, 30%। त्यो 297मा राखेको थिएँ मैले, त्यो खाइदिए रहेछ क्या। अब मलाई शङ्का लाग्यो।
ए ल, 99सम्म खायो त। मैले भने नि 99सम्म खाँदा तपाईँको 97 खाएको हो क्या।
आज पनि जम्मै किता 292 भन्दा माथि माथि खाएको छ क्या उसैले। अब के भन्नु, हिजो पनि त्यही खाने, आज पनि त्यही खाने, तर प्राइजलाई चाहिँ आज कन्फ्युजिङ बनाएर तल छोडिदिएछ।
अँ। होइन, त्यसलाई खोइ त्यसले अब के गर्छ, अलिकति इन्डेक्स पनि झर्या भएर नि अलिकति त्यस्तो भयो, तर अब त्यत्रो अब धेरै खाएर जानुपर्छ, सक्छ कि सक्दैन।
होइन, यस्तो हुन्छ कि म्याक्सिमम् किता झर्ने भनेको यही हो क्या आरबी सर।
हो, यही हो।
तपाईँ जस्तै जस्तै के के यस्तो धेरै स्क्रिप्टमा हुन्छ, जस्तै 8-10 लाख किता यहीँ झऱ्यो भने माथि कित्तै हुँदैन के, त्यसपछि 20-20 हजार कित्ताले उठ्छ।
हो, त्यो चाहिँ हो।
त्यस्तो हुन्छ। त्यो म्याक्सिमम् झर्ने एरिया यही हो। अब यो एरिया के गर्छ त्यसले? होइन सकेन, माथि लान सकेन भने उसले स्टप लस हान्ने हो।
होइन, उसले त्यत्रो
तबसम्म त हेर्नु पर्यो नि।
हो, उसले त्यत्रो त्यत्रो किता किन्न सक्छ कि सक्दैन भन्ने कुरा हो क्या उसले।
अब 2-3 लाख किता किन्नेले थप 1 लाख किता किन्न किन नसक्नु? दिनकै 8-9 लाख किता उठाइदिएछ अब त्यहाँ। अब आज हेर्नु त्यो 58ले त्यो के हो त्यो ग्रिन लाइफ सबै बल्क डिल गरेको त होलसेलमा 200भन्दा तल उठायो, अनि थोरै किताले सर्किट लाग्यो ग्रिन लाइफलाई।
हो।
अब उसले माथि लगेर बेच्ने हो, किनभने उसको त होलसेल डिल 200भन्दा तल भयो।
अनि अनि ग्रिन
हो।
अरू अरूले पनि डिल गरेको छ त्यो सब।
अनि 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 ग्रिन लाइफमा 6 लाख कि त 34 नम्बर ब्रोकरले सेलिङ पनि दिया हो नि, त्यो पनि भनौँ न सर।
सेलिङ दिए होइन हो, त्यो 200भन्दा तल बल्क डिल गरे हो के, बेचेको होलसेलमा।
डिल गरे हो।
छ लाख छ लाख किता।
सेलिङै नभए त बाई बाई कसरी हुनु त फेरि? दिने मान्छे नि चाहियो नि त किन्नलाई त।
होइन होइन, छ लाख छ लाख किताको सेलिङ छ एउटै ब्रोकरको, अरूको दुई दुई लाखको छ।
त्यो कस्तो हो कि त्यस्तो यस्तो
अब अब यस्तो बाई गरेकोबाट मात्रै नहेरौँ, सेलिङ गरेकोबाट, किनभने अब लकिङ खुलेको हाइडोहरूमा लकिङ खुलेको हाइडोहरूमा चाहिँ सेलिङ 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 आइरहेको हुन्छ क्या, त्यो पनि पचाउन पर्यो क्या तपाईँले।
सेलिङ त हो, यस्तो हुन्छ तपाईँको जस्तै जस्तै जानकी फाइनेन्सलाई पाँच सेलिङ
बाईको साइडमा
अँ,
टिएमएसको सेलिङ होइन के त्यो, तपाईँ बुझ्नुहुन्न
मात्रै नहेरेर।
अँ, त्यो होइन।
क्या। त्यो म्याचिङ गरेर एउटाले अर्कोलाई होलसेल रेटमा बेचेको हो क्या, सस्तोमा, तल्लो रेटमा बेचेको हो।
हो, त्यसरी खाइसकेपछि त्यसरी खाइसकेपछि टिएमएसको सेलिङहरू बन्द भइहाल्छ नि, अब कम, एकदमै कम हुन्छ नि। टिएमएस सेलिङहरू कम हुँदै जान्छ क्या।
अनि त्यो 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 देखेर अनि थप।
हुन्छ क्या सर, तपाईँको बाइङतिर एउटा ब्रोकरको दुई लाख दुई लाख छ, उता 6 लाख छ के, म्याचिङ गरेको त बराबर किता हुन्छ
ए बाबा,
तपाईँको फ्लोर सिटमा गएर
क्या ल।
त्यति त्यसलाई त्यसरी हेर्ने होइन क्या, त्यसरी उनीहरूको बल्क डिल भएरै लिएको हो नि त।
हेर्नु न, त्यहाँ नहेर्नु तपाईँ।
त्यो त
होलसेल भाव के 200 भन्दा तल किने हो कि सर्किटमा होइन किनेको। तपाईँ सर्किटमा किनेको सोच्नुहुन्छ।
त्यत्रो किता त्यत्रो किता उनीहरूले नपाएको भए त्यसलाई सर्किटै लाउँदैन थियो नि। अब किन अर्का सेयर बढाइदिन्छ मान्छेले?
लाउँदै लाउँदैन।
अर्का सम्पत्ति किन बढाइदिन्छ? आफ्नो पोल्टामा आएपछि नै बढाउने हो।
त्यस त्यो आरबी सर 58 नम्बरले मानव उसले उसले पाएको बल डिल जुन थियो नि, उसले 1 लाख कि त सर्किटमा सेल्टा छ नि त होइन। तर उसले किनेको तल छ नि त, उसले सबै त बेचेन नि त।
हो हो।
त्यो उसले अब मार्जिन हल्का आफू सेफ्टीको लागि 1 लाख चाहिँ फालेको हो।
हो।
इनकेस केही भइदियो भने भोलिको दिन के थाहा, पुरै हाइड्रो नै ड्याङडुङ झऱ्यो, नेप्से नै बर्बाद भयो भने त अलि त्यो भोलिको दिनको ग्यारेन्टी त हुँदैन नि, अलिअलि त बेचिहाल्छ।
होइन, हो, हुँदैन, तर त्यसमा त्यो उसको गेम चाहिँ सुरु भयो भनौँ न।
अलि ठुलो कम्पनी थियो, माथि गएर किन्ने इच्छा कसैको थिएन, अब 200 मुनि नै माग्यो उसले। अब त्यो कसैले दुई लाख
यस्तो हो सर, तपाईँको यो यसको किता चाहिँ लकिङ खुल्या छ, एक करोड सत्तरी लाख रहेछ होइन।
छ यस्तो छ कि तपाईँको
यस्तो एक करोड 70 लाख किता भएर म्याचिङ गरेको भन्न मिल्दैन।
खुल्या भएर त खुल्या भएर त पायो नि।
होइन भने यदि कसैले दुई लाख कसैले 6 लाख किता बेचेको भए यसको प्राइस झरेर 150 आउँथ्यो कि।
लगिन। हो हो, माइनस सर्किट आयो अर्को।
अब त्यो तरिकाले डिल हुन्छ क्या बजारमा।
अर्को माइनस सर्किट आयो नि, त्यत्रो किताब बेच्न सक्दैन थियो नि।
सक्दैन।
त्यो एक करोड बेच्दाखेरि।
त्योभन्दा 5-10 रुपियाँ तल बेचिदिन्छु मजाले लिदियो होइन। जोसी बल डिल गरे त हो हाम्रो अग्रवालले।
150मा हो कि कतिमा कहाँ कहाँ किनेको हो, के के गराएर अरूको किताब भन्छन् नि, के भन्ने कन्ट्र्याक्ट सेलिङ त हो त्यो, किनेकै होइन।
हो हो, त्यही भन्नु खोजेको हो।
हो त्यस्तै भयो कि यसमा पनि।
तपाईँको आफ्नो आफैलाई बेचेर अनि प्राइस चाहिँ माथि ल हो क्या। तपाईँको चाहिँ प्रोमोटर खुलिया छ त बढाउन चाहिँ गाह्रै हुन्छ। तपाईँको 1 करोड 70 लाख किता छ।
धेरै किन बढाउनु पर्यो? 240मै बेच्न सके पनि 230मा बेच्यो भने त उसलाई मार्जिन आयो नि 15%को, त्यत्रो ठुलो कितामा।
होइन, अब हाइड्रो सेक्टरै बढेन, मार्केटै गएन भने त तिनीहरूले नि अब बोक्नै पर्ला केही समय होइन। बढ्यो भने त उनीहरूले यताउता गरेर एक दुई प्राइस माथि माथि लिएर गयो, अलिअलि गरेर माथि लिएर गएर जसरी भिडाएर छोड्छन् क्या उनीहरूले।
होइन, मैले चाहिँ देखेको आज चाहिँ अब बाइङ देखिए पनि कता कति धेरै जसो लकिङ पिरियड खुलेकोमा के मलाई चाहिँ डर लाग्यो, धेरै जसोमा चाहिँ सेलिङ प्रेसरै मैले देखाएको छु कि।
नाफा खाएर।
त्यो त हो। यस्तै कुरा पहिले एउटा ब्याङ्कमा पनि भयो होइन आरबी सर? एउटा ब्याङ्क 8-9 लाख किता बल्क डिल भयो 190मा, अनि त्यो सर्किट हान्यो 218-20मा गएर त्यसको पुरै काम तमाम गरेका हुन्। एक साल
यो
कुमारी कुमारीको
पहिले एउटा ब्याङ्कै किनेका हुन्
लकिङ
हो क्या हो,
नि।
पिरियड खुलेको हाइडोमा चाहिँ अलिकति अहिले नै अलिकति धान्दैन कि जस्तो मलाई फिलिङ भएको छ कि अलि गाह्रो हुन्छ कि लकिङ पिरियड खुलेको।
कुमारीको है क्या हो, कुमारीको
रमन सर, तपाईँलाई एउटा क्वेसन सोध्छु ल मैले।
होइन, इन्डेक्स बढेर।
तपाईँलाई के 2200 कट्छ जस्तो लाग्छ कि लाग्दैन त भन्नु त?
2200 कट्छ सर, किन नकट्ने?
हो, कट्छ भने यो लेभलमा कुनै पनि सेक्टरमा तपाईँको डिस्ट्रिब्युसन हुँदैन।
2200 कट्नलाई प्रोमोटरै खुलेको सेयर बढ्नुपर्छ के, सिम्पल कुरा।
होइन, मेरो त के हो भने होइन, मेरो त के हो भने 2200 कट्नलाई अहिले जति होइन म
होइन, किनभने यो लेभलमा जस्तै सेलिङ आयो, डिस्ट्रिब्युसन भयो भने 2200 कट्दैन भनेर बुझ्नु होइन।
धर्मजी मैले के भन्छु भने 2200 कट्नलाई अहिले यो लेभलमा भएको कारोबार जति पनि छ नि, त्यो कारोबार चाहिँ सस्टेन हुनुपर्छ क्या।
किनभने 2200 कट्छ भने
कता कति यो हाइड्रोमा लकिङ पिरियड खुलेकोमा चाहिँ पैसा आउट पो हुने हो कि भन्ने मलाई अलिकति पहिला पनि यो धेरैचोटि 2200 गएर फर्किने कारणै यही हो के। त्यसरी
हाइड्रोबाट पैसा बाहिर पनि हाइड्रो सबभन्दा बढी खेलाडी नै हाइड्रोमा छन् के, उनीहरू सेयर किनबेचै गरेर बसेको हुनाले अहिलेसम्म त्यस्तो बजार नत्र अहिले 1800 तल गइसक्थ्यो के, हाइड्रोका बेचेका सबै भागेको।
तपाईँ हेर्नुहोस्, हाइड्रोभन्दा अरू कुनै सेक्टरले 2200 माथि लग्यो भने त्यो सस्टेन हुन्छ क्या। म मेरो विचारमा क्या, मेरो विचारमा हाइड्रोभन्दा अरू कुनै सेक्टरले, जुनै पनि सेक्टरले।
त्यो त सोचाइ हेर्नुहोस्, जुन सेक्टरबाट पनि पैसा एक्जिट हुन सक्छ क्या, जस्तै इन्भेस्टर बेचेर गयो त्यो पनि एक्जिटै त हो।
ए, यस्तो हो, होइन होइन, यस्तो हो, हाइड्रोभन्दा अरू सेक्टरबाट 2200 लानलाई अब कि लाइफ र नन लाइफ दुइटै चल्न पर्यो सँगसँगै, अरू दुइटै चल्न पर्यो कि ब्याङ्कले लानु पर्यो।
लाइफ नन लाइफ ब्याङ्किङ।
अब ब्याङ्कले त्यसरी लाँदाखेरि यहाँ सेलिङ आउँछ अलिकति, अस्ति नै सेलिङ आइसकेको छ। Hydro, bank, life, non life यी सबै मिलेर जानुपर्छ क्या बिस्तारै बिस्तारै। जस्तै ब्याङ्क पनि हिजो र आज चलेको छ नि, दुई दिनै चलेको छ नि त। आज त चलेको छ नि, अहिले त्यही भएर त इन्डिया सस्टेन भएको छ त, नत्र भने त ब्याङ्क आज नचलाएको भए त माइनस जान्थ्यो त। त्यस कारणले बिस्तारै बिस्तारै
ब्याङ्कले हिजो पनि ब्याङ्कले टिका हो बजारमा।
के हो भने मार्केटमा धेरै हाइड्रो पहिला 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 त्यस्तो लकिङ पिरियड नखुलेको हाइड्रो थोरै थियो कि अहिले धेरै नै हाइड्रोहरूको लकिङ पिरियड खुलिसकेको छ। अनि
खुल्या सस्तो छ नि त, सस्तो छ नि, 200भन्दा मुनिको प्राइसहरूमा देखिया छ। अनि मान्छेले अब भोलि पर्सिलाई काम लाग्छ भन्ने हिसाब किताबले नि किन्न थालेका छन्। अब बिस्तारै बिस्तारै किनिरहेका छन्। त्यो हिसाब किताबले नि अलिकति हाइड्रो सेक्टर पनि बलियो हुँदै गएको छ अहिले।
मलाई त के लाग्छ भने तपाईँको यो आशा देखाउने ठाउँ पनि छ होइन, तपाईँको यो साउनसम्म मौद्रिक नीति पनि त्यति बेलासम्म आउँछ, त्यति बेलासम्म चाहिँ नेप्सेलाई माथि नै ट्रेड गराउँछ कि जस्तो लाग्छ कि।
बलियो।
किनभने त्यस पछाडि तपाईँको मौद्रिक नीतिमा हामीले आश गरे जस्तो केही कुराहरू चेन्जेस भएन भने त्यहाँ खेल्ने ठाउँ हुन्छ। र हामीले जुन हिसाबले अहिले बिएफआईमा जुन अझै पनि मलाई लाग्छ 60% नै डिभिडेन्ड दिँदैन होइन, यो वर्ष आउने वर्ष चाहिँ होइन, 25मा चाहिँ देला, 24मा चाहिँ त्यति दिँदैन। तर अब तपाईँको जुन हिसाबले गत वर्षभन्दा केही मूल्य बढेका पनि छन्, नाफा बुक गर्ने होइन, तपाईँको धेरै कुराहरू मिलाउन सक्ने सक्षम हुन्छन् कि त्यति बेला। यही बेला हो जस्तो लाग्छ कि 1-2 महिना चाहिँ बजारमा धेरै आश गर्ने ठाउँ चाहिँ छ। पछि बरु तपाईँको बिस्तारै बिस्तारै साइडवेज जाला होइन, फेरि तपाईँको दुई तिनवटा क्वार्टरहरू पर्खेला बजारले होइन, चाडपर्वको पनि सुरु हुन्छ। तपाईँको केही सेकेन्ड क्वार्टर थर्ड क्वार्टर पछाडि एउटा माहौल बन्न सक्छ क्या। अहिले बन्ने जुन बनिरहेको छ नि यो माहौल एकदम टाइमिङ मिलाएरै गरिरहेको छ जस्तो मेकरहरूले पनि।
योपालि के ठिक छ कि तपाईँ पुरानो हाइड्रोहरू कुनै नि बढेको छैन, सबै लो लोमा छ। अनि ठ्याक्कै सेटअपहरू मिलेको छ हेर्नुहोस्। अब ठ्याक्कै त्यो नबढेका जम्मै पुरानो हाइड्रो बढेर अनि ब्याङ्क बढ्दै भने त 2200 अटोमेटिक कटिहाल्छ। पुरानो हाइड्रो नि माथि माथि भए भए चाहिँ अलिक डेन्जर हुन्थ्यो क्या। पुरानो हाइड्रो कुनै नि बढेको छैन अनि हाइड्रो इन्डेक्स झर्नै मानिरहेको छैन।
होइन, हेरौँ सर, तपाईँको ठ्याक्क तपाईँको यो बियरमा एक डेढ वर्षभित्र चाहिँ धेरै हाइड्रोहरूको लकिङ पिरियड खुल्या छ।
नयाँ हाइड्रो झर्ने इन्डेक्स झर्दैन।
अब यसलाई चाहिँ यो अब एक्सपेरिमेन्ट पनि हुन्छ, के हुन्छ भन्ने कुराहरू हेरौँ सर।
उनीहरू नै खेलाडी हुन्छ क्या तपाईँको, उनीहरू नै किनबेच गर्ने।
तपाईँको अब जस्तै हाइड्रो तपाईँहरूलाई के लाग्छ, सुई सुई 2400बाट अहिले आज 2650 पुगे जस्तो लाग्छ ननस्टप। पहिले हेर्नु 2550मा तपाईँको कति त्यहाँ परेड खेल्या छ, त्यसपछि आज 2650को हाराहारी परेड खेल्या छ। आउँछ 2488 2490सम्म आउन सक्ने देखिन्छ। एक दिन घट्यो भने त आउँछ त, त्यो करेक्सनको रूपमा फेरि बाई रिबाई भइरहेछ के। तपाईँहरू दिनभरि हेर्नु न, कुनै कुनै कम्पनी सर्किट लाग्छ, त्यसपछि फेरि तल आएर बसिरहेको छ होइन, त्यहाँ किन्छ मजाले किताबहरू भर्छ, त्यसपछि उनीहरूले लगाइदिएछ कि तपाईँको धेरै तल्लोको रेटमा किन्ने, थोरै किताले माथि फेरि सर्किट लगाइदिने, त्यस्तो गरिरहेछ कि होइन। अहिले चाहिँ जस्तै हिजो हल्का तपाईँको अब एक दुई दिन भयो अलिअलि किता चाहिँ कारोबार अरू अरू सेक्टरमा पनि भइरहेको छ। त्यसले गर्दाखेरि खासै आज हाइड्रोमा जुन आइतबारको सप्लाई आउनेवाला थियो सबैलाई थाहा थियो कि बुधबार सप्लाई आउँछ। तपाईँको त्यहाँ जुन जुन हिजो सर्किट लगाएको कम्पनीहरू थियो त्यहाँ उनीहरूले बाह्य बस्दैन, सर्किट कारोबारै गरेको छैन
यतिको त आइहाल्छ दुई अरब।
होइन। र हिजोको भन्दा चाहिँ उनीहरूलाई कारोबार नगर्दाखेरि कमाएको छ होइन। कसैले सप्लाई आइतबार किनेको सप्लाई दिन्छ भने तलै नै देऊस् न, माथि गएर किन खाइदिन्छ र उसले? भोलिको दिनहरू त छ त बाँकी,
आज त्यस्तो कारोबार त्यो धेरै भएको छैन हाइड्रोमा, घटेछ उल्टा।
किन भएन? त्यही मैले भन्न खोजेको के आइतबारको सप्लाई आउँछ भने सबैलाई थाहा छ कि त्यो मेकर होस् या हामी साना लगानीकर्ता सही किता किन्ने होस्, सबैलाई थाहा छ आइतबार किनेको 15-20% नाफा भएछ, कुनै स्क्रिनमा प्रफिट भएछ, आज सप्लाई आउँछ, भोलि पनि आउँछ त सप्लाई।
होइन त्यो प्रफिट प्रफिट भएको छ, त्यो त आइहाल्छ।
कसैले आज बेचे होलान्, कसैले भोलि बेच्लान् होइन। अब त 15-20%को नाफामा 25% उनीहरू सर्किट लगाएर किन किनिदिन्छ र?
हो।
नाफा बेचिहाल्छ नि नाफामा त, अब राम्रो प्रफिट आएपछि त।
होइन, त्यो सप्लाई कस्तो हो, त्यो अपरेटरहरूले हिजो सर्किट लाउने अपरेटरहरूले बढाउनेहरूले के हेर्छ भने अब आज र भोलिलाई कुन लेभलमा सेलिङ आउँछ, मान्छेले होल्ड नै गर्छन् कि सेल गर्छन् कि, सेल आउँदाखेरि कुन भोल्युममा आउँछ हेर्छन्। अब ठुलै भोल्युममा आयो भने एक दुई दिन पर्खिन्छन्, सानो भोल्युममा आयो भने भोलि लास्ट टाइमबाट फेरि उडाउन थाल्छन्। त्यही हो, नभए सन्डे उडाउँछन् बिस्तारै बिस्तारै।
सेलिङ आएर गर्ने त होइन।
हाइड्रोको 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 मेन अब प्रेसर त अझ भोलि हो आउने सर, भोलि भोलि खातामा आउने हो, पर्सिलाई होला।
हाइड्रोमा सेलिङ आए पनि हाइड्रो कस्तो छ भने हाइड्रोको चार्ट चाहिँ राम्रो छ क्या, जे होस् अहिलेसम्म बिग्रेको छैन। अब यस्तो हुन्छ कि एउटा खतरनाक डम्पिङ हुन्छ, त्यसपछि त्यो पुरै बिग्रिन्छ प्याटर्न।
चाटका के अचार, चाटका के अचार डाल्ने सर, चाटलाई के?
अहिलेसम्म त्यति बिग्रेको छैन। अनि ब्याङ्किङ पनि बिग्रेको छैन। जे होस् ब्याङ्किङ अलिक बिग्रिन बिग्रिन लागेको थियो, सम्हालिएको छ ब्याङ्क चाहिँ, सबभन्दा राम्रो कुरा त्यो भएको छ।
सम्हालिएको छ। हिजो र आज ब्याङ्किङ सम्हालिएको छ, ब्याङ्किङले राम्रो गरेको छ।
ब्याङ्किङले बिगारेको थियो सेटअपहरू, ब्याङ्किङ सुध्रिसक्यो दुई दिनदेखि राम्रै छ ब्याङ्किङ।
ब्याङ्किङले फेरि आशा जगाएको छ।
अनि उताबाट म्यानुफ्याक्चरिङ पनि चालु भइसक्यो। ल ल अब यो सिङ्क भयो क्या, अब धेरै सेक्टरहरू एकैचोटि चल्छ कि जस्तो देखाउँदैछ।
ब्याङ्किङले पनि आशा देखाएको छ क्या।
होइन।
तपाईँको नेप्से तपाईँको हिजो 2080 70 हुँदाखेरि ब्याङ्किङको इन्डेक्स पनि तपाईँको 1090को आसपासमा आइसकेको थियो, होइन? जब नेप्से 20 अङ्क 15 20-30 अङ्क बढेपछि ब्याङ्किङ पनि माथि नै जाने हो कि घट्नबाट घट्न बढ्न नसके पनि घट्न चाहिँ घट्दैन कि, होइन? जुन सेक्टरले नेप्से ताने पनि ब्याङ्किङ पनि त्यही अनुसारै फर्किने हो कि।
अब यो मौद्रिक नीति आउनुभन्दा अगाडिसम्म चाहिँ सस्पेन्ड भएको हुनाले गर्दाखेरि मार्केट चाहिँ अब यस्तै यही हुन्छ क्या। अब 2200देखि 2300सम्म बिच, 2200देखि 2300 बिचमा चाहिँ यो बिचमा चाहिँ खेल्छ जस्तो लाग्छ है मलाई चाहिँ। आशा हुन्छ नि त मान्छेमा।
लाइफ इन्सुरेन्स पनि राम्रै हिँडिरहेछ दुई दिनबाट। जे होस् हाई ठिकै छ अहिलेसम्म हेर्दाखेरि।
तपाईँको भदौ पछाडि धेरै गाह्रो हुन्छ क्या तपाईँको भदौ पछाडि।
धर्मजी, मलाई के लाग्छ भने यो भन्नाले होइन, अब एक्स्ट्रा सप्लाई आउने सेक्टरमा चाहिँ अब खेलाडीहरूले अब थोरै तिनै त हेर्लान् होइन, तर लङ लास्टिङ चाहिँ अर्कै सेक्टरले माथि लैजान्छ कि झैँ मान्छु क्या मैले चाहिँ, किनभने ठुलो किता चाहिँ प्रमोटरहरूसँग छ क्या हाइड्रोको लकिङ खुलेको।
त्यही बजार 2200-2300 भन्दा माथि माथि त के त हाइड्रो नचल्न पनि सक्छ, त्यो छुट्टै कुरा हो।
त्यो भएको हुनाले तपाईँको त्यो मार्केट सस्टेन गराउने हो भने त अब त्यो ठुलो जति मार्केटमा छ त्योभन्दा धेरै पर्सेन्टेजले हाइड्रोको सेयर चाहिँ प्रमोटरहरूसित छ क्या।
अहिले बढेका हाइड्रोहरूको त तपाईँको प्रमोटर लकी नै खुले छैन नि त। अहिले हाइड्रो बढाएका भन्ने सबै नयाँ कम्पनीले त हो, पुरानोले त इन्डेक्स बढाएकै छैन।
होइन, नयाँ कम्पनीमा भनिनँ सर मैले। अहिले नयाँ कम्पनी भन्दा
अन्त नयाँमै त सप्लाई आउने हो नि त, पुरानोमा केमा आउने? पुरानोमा त प्रफिटै छैन,
प्रमोटर खुलेको हाइड्रोमा चाहिँ।
नयाँमै सप्लाई आइरह हो नि त। अब नयाँ त्यो जम्मा
यस्तो
मलाई के लागिरहेछ भने हिजोको दिनमा जसले बल्कमा तपाईँको लाखौँ लाख किताबहरू तपाईँको ब्याङ्किङको सेयर किनेर जस्तै राख्थे होइन, तिनीहरू चाहिँ कतै न कतै तपाईँको हाइड्रोको जुन आजको दिनमा तपाईँको 200का वरिपरि मूल्य छ, 5% भए पनि तपाईँको डिभिडेन्ड
तपाईँको
अँ,
क्यापासिटी बढ्ने खालको छ। उनीहरूको त इपिएस जति छ त्यति बाँड्न मिल्छ नि त होइन? कुनै तपाईँको विद्युत नियमन आयोगले पनि बाँड्न पाउँदैन, स्वीकृति लिनु पर्दैन।
मिल्छ। हो,
कतै न कतै तिनीहरूमा सिफ्ट भइरहेछ कि जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
पर्दैन। हो, त्यो सोचाइ पनि हुनसक्छ। अनि एउटा कुरो तपाईँले अघि उहाँ अर्को सरले भन्नुभयो नि, त्यो लकिङ खुलेकोमा पनि अहिले भर्खरै लकिङ खुलेकोमा मात्रै हो, नत्र भने अगाडि अगाडि लकिङ खुलेकोमा त्यस्तो सप्लाई आउँदैन। त्यो सबै सप्लाई बाँडिसकेको हुन्छ क्या। त्यो प्रमोटरसँग उसैले पुरै लिएर बसेको हुन्छ भन्ने हुँदैन। भर्खरै 2-4 महिना 1-2 महिना भएको छ भने उसले पर्ख हेरौँ भनेर बसेको हुन्छ। अब तपाईँ त्यो अपी एकेपिएल एएचपिसी ए रिडीमा अब प्रमोटरको सप्लाई आउँछ भनेर कहाँ आउँछ प्रमोटरको सप्लाई? त्यो जम्मै बाँडिसक्यो, कहाँ कहाँ को कोसँग छरिसक्यो, को कोसँग छरिसक्यो तिनीहरू।
त्यो पहिलेको बुल र बुल सकिएपछिको बियरिसमा सब सिद्धाइसक्यो होइन आरबी सर? त्यो अहिलेसम्म कहाँ भयो?
अब अहिले 2-4 महिनाभित्रमा लकिङ खुलेकोमा हो आउन सक्ला, उनीहरूले हेरेर बसेका होलान् पर्खौँ भनेर।
मैले एक एक डेढ वर्षको कुरा गरे हो, बजार बियरिसमा थियो, सल्टाउनु पर्ने सकिने अवस्थामा थिएन।
होइन, पेरिसको जम्मै बेचिसक्यो, पेरिसको रुवावासी भएर धेरै उनीहरूले बेचिसक्यो।
त्यो सप्लाई त बाँडिसक्यो त उनीहरूले, कति बाँडिसक्यो, कति प्रमोटरहरूले उल्टै आफैले उठाएर बसिदिएका छन् आफ्नै कम्पनी, त्यस्तो नि छ।
जम्मै बेचिसक्यो। हो, कि आफैले उठाएको छन् कि बेचिसक्यो। त्यही भएर त त्यसरी मूल्य घटेको नि त, त्यही प्रेसरले गर्दाखेरि।
अब यो के युएमआरएचको प्रमोटरले 300मा कित्ता फालेर भाग्छ र? चान्सै छैन, उल्टा जम्मै कित्ता खाइदिन्छ 300तिर आयो भने। प्रमोटरहरू अनुसार हुन्छ। अब माउन्टेन एनर्जीको प्रमोटरले त्यो 400मा आउँदा फालेर भागेन नि त।
हिजोको जुन हाइड्रोको प्रमोटर थिए उनीहरूलाई पनि ब्याङ्कको कमर्सियल ब्याङ्कको लाखौँ लाखौँ किता राख्थे के। आजको दिनमा उनीहरूले चाहिँ जब आफ्नै सेक्टरमा जुन लगानी गरिरहेको छन्, झन् उनीहरूले त तपाईँको त्यही यहाँ ल्याएर तपाईँको 7 वर्षपछि सेयर बेच्न पाउँथे र तपाईँको 100-200 रुपियाँ पनि बस्थ्यो कि बस्थेन होइन? त्यसरी कारोबार गरिरहेकाले त जस्तै अहिले तपाईँको 150मा होइन आफ्नै कम्पनीहरू तिनीहरूमा पनि लगानी गर्दा त भोलिको दिनमा एक वर्षमा त्यो 300 पुग्छ भन्ने त ऊ त छ नि। त्यही भएर अब जस्तै तपाईँ ज्ञानेन्द्र लाल प्रधानको इन्टरभ्यू सुन्नुहुन्थ्यो भने पहिले पहिले कमर्सियल ब्याङ्क बन्नै पर्छ, कमर्सियल ब्याङ्कको यस्तो छ उस्तो छ होइन।
मेरो लगानी पनि छ भनेर बोल्थ्यो। अब उनीहरूले के गर्छ त, त्यहाँ आरओए छैन, तपाईँको रिटर्नै छैन भनेपछि त आफ्नै सेक्टर उनीहरू त हाइड्रो पावरको फादर नै हुन् नि होइन।
सबै सेक्टरको हालत एउटै छ क्या धर्मराज सर। अनि उनलाई के फरक के, हाइड्रो चलाए नि त्यही हो, जुन चलाए नि चलायो, आफ्नैतिर खेलेर बस्छ नि।
तपाईँको मासले त पटक पटक हेर्नु न, वर्षमा पनि तपाईँको धेरै गुन्जिएको छ नि त। पहिले जसरी कमर्सियल ब्याङ्कमा गुन्जिन्थ्यो होइन, अब यहाँ कमर्सियल ब्याङ्कमा भएको के भने हामी सोचिरहेछौँ कि मौद्रिक नीति धेरै राम्रो आउँछ, सपोर्टिङ आउँछ कमर्सियल ब्याङ्क। ल बाहिरको लागि सपोर्टिङ आयो, केही तपाईँको चेन्ज गर्यो, भोलिको दिन त्यही कमर्सियल ब्याङ्कमा तपाईँको बिएफआईमै नपत्याउने तरिकाले हिट गर्ने नीति पनि आउन सक्छ क्या। अझै सबै सुधार भएको छैन कि होइन भन्दैला अरे। ल माइक्रो फाइनेन्सको आज 60-70 छ, हिजोको दिनमा पटक पटक ताकेता गरिरहेको होइन। अब हेर्नुहुन्छ भने तपाईँको लास्ट डिभिडेन्ड नबाढे पनि त्यो सेक्टरमा तपाईँको एजेन्डामा के छ, मर्जर एन्ड एक्विजिसनको एजेन्डा पास गरेर बसेको छ कि जति बेला पनि उनीहरू मर्जर हुनसक्छ भनेपछि राष्ट्र ब्याङ्कले त केही दबाब दिइरहेको छ भन्ने त उनीहरूलाई पनि थाहा छ त
न माइक्रोको कुरा त पहिलेदेखिको अहिले तयारीमा छ होइन।
होइन। पहिलेदेखि हो, नटेरेपछि त भोलिको क्रस होल्डिङ सबै कुराले आऊ भनेर फोर्स गराउन पनि सक्छ नि त।
त्यही भएर होइन, फोर्सफुल्ली पनि गर्छ भनेको पहिला प्रोत्साहन गर्ने भनेको थियो। अब प्रोत्साहनबाट भएन भने पनि फोर्सफुल्ली पनि भन्ने कुरो त त्यो पहिलेदेखि भनिराखेको कुरा, त्यही भएर पनि माइक्रो घट्नमा सपोर्ट गएको थियो।
फोर्स छ।
दुर्गा प्रसादको आन्दोलन, ऋणीहरूको आन्दोलन, तपाईँको मर्जको प्रक्रिया, क्याप, यिनी चारवटा कारणले गर्दा माइक्रोलाई हानेको। तर पछिल्लो पटक यो क्याप भन्ने चक्करले हुन्छ नि, यो थोरै किता भन्ने चक्करमा हाइड्रोभन्दा पनि सस्तो भेटिएपछि उफ्रेका हुन्। नभए किन्न भएको
त्यो कम्पेरिजनले उड्यो।
तपाईँको
कम्पेरेटिभ हिसाबले सुन्न, कम्पेरेटिभ हिसाबले उफ्रेका हुन्। अब अरू त समस्या यथावतै छन् नि। मर्जको प्रक्रिया त अब मर्ज र एक्जिबिसन भन्ने त छँदैछ नि, त्यो त फोर्सफुल्ली पनि गराउन सक्छ।
माइक्रो फाइनेन्स पनि पुरै ट्रेडिङ सेक्टर बन्यो कि हाइड्रो जस्तै, गजब, मान्छेलाई रमाइलो भयो ट्रेड हान्न।
मैले केही महिना अगाडि तपाईँको अर्को कुरा पनि सुनेको थिएँ है, हल्ला त हो कतै न केही त्यो सिओ लेभलको तपाईँ सञ्चालक लेभलको कतै न कतै गफ नभइकन यो बाहिर हल्ला हुँदैन होइन। अब जस्तै कुमारी ब्याङ्कसँग कुनै डेभलपमेन्ट ब्याङ्कले चाहिँ कुरा गरिरहेछ भने भोलिको दिनमा उनीहरूको इच्छा पनि के रहेछ भने तपाईँको अब आफ्नो व्यवसाय पनि तपाईँको केही उ गर्नलाई राम्रोसँग जाउँ भन्ने रहेछ। अहिले त जस्तै तपाईँको अर्को सेक्टर होइन, क वर्गको खलाई गाभ्न पाउँदैन नि होइन, गलाई गाभ्न पाउँदैन, रोक लगाएको थियो, पहिले चाहिँ पाउँथ्यो होइन। फेरि त्यो चाहिँ यिनीहरूले चाहिँ यो फुक्का गरिदेऊ भनेर मागिरहेछ कि माग होइन, यिनीहरू पनि मर्जर जान खोजिरहेको छ जस्तो लाग्छ कि। आज जस्तै तपाईँको एउटा फाइनेन्स कम्पनीहरूको बारेमा लेख्या होइन, बिजनेस छैन, बिजनेस नभएपछि के गर्छ त? भोलिको दिन कुनै संस्थासँग गाभेर राम्रो हुन्छ भने झन् राम्रोको लागि उनीहरूले मर्जर पनि जान सक्छ नि होइन। यहाँ कसरी आएर ठोकेरै हुँदैन भने यो सम्भावना एकदमै छ कि
होइन, यस्तो माइक्रो सुन्छ, माइक्रो त मर्जमा जान्छन् त्यो ढुक्कै छ। किन भन्दा धेरै जसो अब सञ्चालक समितिले त्यो अख्तियारी ल्याएर दिएर बसेका छन् होइन। सञ्चालक ल्याएर के सञ्चालक समितिमा चाहिँ के भन्छ साधारण सभाबाट होइन भने अब ब्याङ्कको त मर्ज भन्ने कुरा त त्यो सपना मात्रै हो। अब पक्कै पनि त्यो मर्ज गर्ने
यस्तो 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 हो, यस्तो धर्मजी तपाईँको एले राजनजी,
ब्याङ्कमा मर्ज होइन, ब्याङ्कको हुन माइक्रोमा त पेलेर भए पनि ठोकिदिन्छ बरु। अब अरू कुन कुनलाई के के गर्ने हो?
राजनजी, राजनजी एकछिन।
हजुर।
यो कस्तो भने तपाईँको एले बीलाई मर्ज गर्न नपाउने, एक्वायर गर्न नपाउने होइन, यिनीहरूले जुन मर्ज गर्दाखेरि पाउने सुविधा चाहिँ नपाउने हो धर्मजी। अहिले पनि ब्याङ्कले फाइनेन्सलाई विकास ब्याङ्कलाई लिउँ भने पाउँछ, विकास ब्याङ्कले फाइनेन्सलाई लिउँ भने नि पाउँछ, तर
मर्ज गर्न पाउँछ
होइन।
यिनीहरूले सुविधा चाहिँ पाउँदैनन्।
आरबीजी एकचोटि गएर त्यो निर्देशिका पढ्नु होइन, तपाईँको त्यो व्यवस्था गरेको छ।
सुविधा चाहिँ यस्तो
पहिले पाउँथ्यो, पछि पाउँथेन, उसले लगाइदिइसक्यो,
होइन, नपाउने होइन, सुविधा चाहिँ होइन, सुविधा चाहिँ यो
हो, पाउँदैन थियो, पाउँदैन थियो। कले कले नै खले खसँगै पाउँथे, कले खसँग नपाउने बनाएको थियो यो बिचमा। फेरि खोले भए चाहिँ।
बिचमा बनाएको हो के तपाईँ।
होइन, कसले कसँग
पाउँदैन, पाउँदैन।
कसले कसले कसँग मर्ज गरे मात्रै।
तर के हो भने अब यो राष्ट्र ब्याङ्कको एबिसिडी छ नि, यो कि खारेज, यसले खारेज गर्नु पर्यो, नत्र चाहिँ यो अब चाहिँ घटाउने घटाउने भनेर राष्ट्र ब्याङ्कले भन्दैन क्या।
कि मर्ज गराउँछ
कि अब फाइनेन्सै नराख्ने, कि फाइनेन्सै नराख्ने भन्नु पर्यो कि कि डेभलपमेन्ट ब्याङ्कै नराख्ने, बी सेक्टरै नराख्ने भन्नु
यस्तो क्या उसले घटाउने। उसले घटाउने
होइन आन्टी, यस्तो हो, पहिला
पर्यो।
बोल्दै बुझेन।
ब्याङ्कको सङ्ख्या घटाउन खोजिराखेको थियो नि त। ब्याङ्कहरू मर्जमा जान मानेको थिएन, ब्याङ्कै सङ्ख्या घटाउनु पर्ने भएको भएर उसले चाहिँ यो ग्रुपहरूलाई छुट्याएर कले कसँगै गर्नुपर्ने जस्तो ल्याएको थियो। अब ब्याङ्कको सङ्ख्या पनि घट्यो, अब चाहिँ खुलाउन पनि सक्छ।
घट्यो फेरि त्यो पुरानो रुल फेरि चालु।
होइन होइन, त्यो मैले थाहा पाए अनुसार कले खलाइ गर्न नपाउने भने होइन कि कले कलाई गर्दा मात्रै सुविधा, पछिल्लो समय दिएको सुविधाहरू कले कलाई गर्दा मात्रै पाउने, कले ख अथवा ग चाहिँ नपाउने, त्यो सुविधा नपाउने भएको हुनाले र अनि उसले फोर्स मर्च पनि नगराउने, अब केही चाहिँ बी क्लास र सी क्लासमै रहनुपर्छ भन्ने हिसाबले फोर्स मर्च उसले मर्च गराउनलाई कोसिस नगर्ने भनेर राष्ट्र ब्याङ्कले भनेको हो।
पाउने हो त्यस्तो।
अनि अहिले फाइनेन्स कम्पनी चाहिँ सस्टेन हुन नसकेका कारणले गर्दाखेरि अलिक केही सुविधा दियो भनेदेखि चाहिँ हामीलाई पनि मर्जमा लिन्थे। म एक्वायर गरेर चाहिँ विकास ब्याङ्क र कमर्सियल ब्याङ्कले लिन्थे, केही सुविधा दिए हुन्थ्यो राष्ट्र ब्याङ्कले भनेर चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ आशा गरेर चाहिँ बी क्लासमा बसेका छन् फाइनेन्सहरू।
यो के भयो क्या आरबी सर, फाइनेन्सले गर्ने काम छ नि यो अहिले विश्वभरि नै धेरै जस्तोमा कमर्सियल ब्याङ्कहरूले गर्न थाल्यो क्या। यसको यो औचित्य नरहने जस्तो देखिन थाल्यो, बाहिरतिर नि मर्ज गराउन सुरु गरिसकेको छ ब्याङ्क र फाइनेन्सहरू।
त्यही त नि। हो। अब उनीहरूको कस्ट पनि फाइनेन्सको कस्ट पनि बढी भयो।
वास्तवमा अब यो धेरै
अनि त्यो
अब त्यो तरिकाले
क्याटेगोरी चाहिन्न कि
त्यो काम चाहिँ अब
के थाहा त्यो स्टेप
अब त।
ब्याङ्कले पनि गर्नु पर्छ।
फ्युचरमा आउन सक्छ।
धेरै क्याटेगोरी किन चाहियो?
अनि त्यस कारणले फाइनेन्सवालाहरूले चाहिँ लिँदै हुन्थ्यो भन्नेमा फाइनेन्सवालाहरू गएका छन्। अब कमर्सियल ब्याङ्कले चाहिँ लिँदैन, कमर्सियल ब्याङ्कले चाहिँ फाइनेन्सलाई लिँदैन। लियो भने विकास ब्याङ्कले लिने हो। विकास ब्याङ्कले चाहिँ लिन सक्छ, किनभने उनीहरूको चाहिँ अलिकति शाखा शाखा व्यापार विस्तार हुन्छ भन्ने हिसाबले हो। कमर्सियल ब्याङ्कको आफ्नै पुँजी बढी भइसकेको छ। उनीहरूले कमर्सियल ब्याङ्कले चाहिँ अब उनीहरूको पुँजी कसलाई पनि खासै सम्बोधन हुँदैन फाइनेन्स लिँदाखेरि। पहिला पहिला त कमर्सियल ब्याङ्कको क्यापिटल पनि सानो थियो, 8-9 करोडको अरबको थियो र पो अलिकति पुँजी कसलाई पनि सम्बोधन हुन्थ्यो। अब त 20-22 करोडको, 25, 30, 35 करोडको भइसक्यो। अब त्यसो आएर केही मतलब हुँदैन। त्यस कारणले अब कमर्सियल ब्याङ्कले इन्ट्रेस्ट दिएकै छैन। विकास ब्याङ्कहरूले चाहिँ केही विकास ब्याङ्कले इन्ट्रेस्ट दिएको छ, सुविधा थपिदियो भने लिन्छन्, नत्र भने त्यो पनि अलि गाह्रो गाह्रै छ।
फाइनेन्सको व्यापार त ऊ सिद्धिहाल्यो नि, अब त जम्मै सबै काम कमर्सियल अरूहरूले गरिहाल्छ।
डामाडोलै हो।
धेरै गाह्रो, उनीहरूको कस्टिङ हाई हुन्छ क्या, फाइनेन्सको कस्टिङ हाई भए हुनाले उनीहरूलाई धेरै गाह्रो छ अहिले।
अब हामीलाई ट्रेड गर्नलाई यहाँ रमाइलो छ, कि त थोरै छ, तर फ्युचर चाहिँ फाइनेन्सको खासै छैन।
कुन चाहिँ ठुलामा गयो भने बिलाउँछ त्यो एउटा हुन्छ नि, नदीमा गएपछि सानो एउटा त्यो खोल्साको भल हराउँछ नि, साइडतिर कता बिलाउँछ थाहा।